भोलि र पर्सि चाहिँ कन्टिन्यू 2 दिन सुटिङ छ बुढी। यसो कपडा सपडा के के छ नि हेरेर धोइदे है।
तिम्रा सुटिङले पनि नसक्ने भए म अब कति बेलाको सुटिङ र फुटिङ पनि
त्यसो नभन्न बुढी, सुटिङ भनेको त सुटिङ हो नि।
हुन्छ।
आज मेरो कस्तो राम्रो दिन रहेछ, तपाईँसँग भेट भयो शान्ताराम काका। हजुर त महान कलाकार है, तपाईँको त एकदम म बिग फ्यान हो नि।
देखिस् त बुढी कसो गर्छन्। धन्यवाद, तपाईँहरूले यसरी मन पराइदिनु भएको छ र त हामी कलाकार छौँ।
है, अनि एक सेल्फी लिउँ न ल।
के को सेल्फी नि परेको छैन, सेल्फी सेल्फी खुरुक्क घर हिँड।
त्यसो नभन्न, यसरी फ्यानहरूले फोटो खिचौँ भन्दाखेरि उनीहरूले भनेको मानेन भने त उपेक्षा गरे जस्तो हुन्छ नि।
सेल्फी लिउँ ल। दि अलिकति तपाईँ अलिकति पर सर्दिनु ल, यहाँ तपाईँको पनि आउन खोजेको त्यही भएर।
ल लिउँ नि।
मलाई हाल्नु पर्न फेरि लाइक आउँदैन नि त।
हो र,
मुख यस्तो गर न,
मुख पनि यसो यसो गर्ने।
जिब्रो निकाल न।
अब के गर्नु पर्यो, पुग्छ यति भए।
म यता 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 यता, म अलिक सानो भएँ क्या डल्ली। यो गाला अलिक यता ल्याउनु न, किस खा जस्तो गर्नु,
किस खाए जस्तो कि खानै पर्ने हो।
जे गर्दा नि हुन्छ।
यस्तो धेरै त नभन न, श्रीमतीलाई गर्ने चिज सबै गर भन्छ, मैले कसरी गर्नु?
ओहो श्रीमती, तपाईँको त श्रीमती मात्र त के, म त सातौँ श्रीमती भएर भित्रिन पनि तयार छु, तपाईँ भन्नु न मात्रै।
तेरिका, यो कुन्यु र कुकुरको पुच्छर एउटै छ। हिजो भर्खर कुन्यु लगाएको फेरि बाङ्गो भएर ढल्न लागिसक्यो। हे तेरिका, पानी पऱ्यो भने सबै पानीभित्र कुन्युभित्र छिर्छ अनि पराल कुहिँदैन, कसरी मिलाउने होला त? हे तेरिका, यो ठाउँ ठिक भएन कि कुन्यु लाएको? यो कुन्युलाई अब कसरी मिलाउने होला त? हे भगवान्।
होइन ए दारी, कहाँ कुनीलाई टेढो पारेर बसे? उहाँ प्रधानमन्त्री चेन्ज हुन लागिसके।
ल, प्रधानमन्त्री चेन्ज हुनु भनेको कुन चाहिँ नौलो कुरो हो भन्नुहोस् त? कुनै नौलो कुरो हो? पहिला यहाँ बसेर कुरा गरौँ।
होइन त्यो त।
आइया बाबा, आइया बाबा, ल यहाँ सुन्नुहोस् है।
ल ल ल, ए राम,
ल, अब बिहे गर्ने कुरा गर्दाखेरि एउटा प्रधानमन्त्री हुन्छ, बिहे हुँदाखेरि अर्को प्रधानमन्त्री हुन्छ, अनि बिहे गरेर यो पञ्चरात फर्काउन जाने भन्छ नि, त्यति बेला अर्को प्रधानमन्त्री हुन्छ है।
ओ फेरि
अनि त्यो बिहे गरेकी केटी गर्भवती हुन्छ नि, त्यति बेला अर्को प्रधानमन्त्री हुन्छ। अनि बिहे गरेकी केटीले बच्चा पाउने पाउने बेलामा अर्को प्रधानमन्त्री हुन्छ, बच्चा पाइसकेपछि न्वारन गर्ने बेलामा अर्को प्रधानमन्त्री हुन्छन्। अब न्वारन सकिएर त्यो पाख्ने भन्ने हुन्छ नि, पाख्ने गर्ने बेला अर्को प्रधानमन्त्री हुन्छन्। अब त्यो बच्चा बामे सर्ने बेलामा फेरि अर्को प्रधानमन्त्री हुन्छन्। ए हजुर, यसरी देशको प्रगति कसरी हुन्छ, उन्नति कसरी हुन्छ? यो प्रधानमन्त्री फेरिने भन्ने कुरो त यो राजनीतिक पार्टीहरूको नारा भन्ने कि मूल मन्त्र नै भने पनि हुन्छ।
मन्त्र नै
हेर्नुहोस्,
साह्रै राम्रो कुरा गर्यौ दारी तिमीले।
मान्छे पनि त म त राम्रै छु नि।
त्यही भएर दारी फुलाएर कुमार केटो नै बस्या होला होइन त?
अब बिहे गरे पनि छैन, कुमार पनि होइन भनेर भन्न नमिल्ने। हेर्नुहोस्, अब हेर्नुहोस् न, कुरो गरे कुरोकै दुःख। अब बिहे गर्ने उमेरमा खालि देशको बारेमा सोच्दा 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 देशको बारेमै सोच्दैमा फुर्सद भएन। हेर्नुहोस्, अब अहिले अनुहार हेर्नुहोस् त, कागती निचोरे जस्तो अनुहार भइहाल्यो, बुढो भइहाल्यो। अब बुढो भएपछि कसैले पत्याउने रहन्छ। हेर्नुहोस्,
साह्रै ठुलो त्याग गरेछौ दारी तिमीले।
त्यो शान्ताराम भन्ने छ नि, शान्ताराम हो, कलाकारमा लागेर त्यसले नाम पनि कमाएछ, इज्जत पनि कमाएछ, देश विदेश सारा संसारै हल्लाएछ नि। अहिले त शान्ताराम काका भनेपछि उसलाई नचिन्ने मान्छे कोही पनि रहेन।
ए छाडिदिनुहोस्, जतिसुकै शान्ताराम भनेर नाम कमाए पनि दाम कमाए पनि आखिर त्यसले पनि मर्नुपर्छ, हामीले पनि मर्नुपर्छ। के कुरा गरे?
कलाकार हुनु पनि साह्रै मजा हुँदो रहेछ।
ओहो शान्ताराम काका आरामै हुनुहुन्छ?
एकदम ठिक छु त।
ए तपाईँको मैले कमेडी गाइज, खित्का.कम, पुरपुरो सबै हेरेको छु, साह्रै मनपर्छ मलाई त।
ल धन्यवाद धन्यवाद। त्यसै गरी दर्शकहरूले माया गरिदिनुहुन्छ र त हामी कलाकार भएका छौँ।
यस्तै राम्रै काम गर्दै जानु होला है। ल तपाईँलाई शुभकामना छ।
ल धन्यवाद।
ल खुसी लाग्यो।
ल भाइ, यो फ्यानहरू पनि अचम्म अचम्मका हुन्छन्। कोही मह बोकेर आउँछन्, कोही घिउ बोकेर आउँछन्, कोही चाहिँ फेरि मोबाइलमा ब्यालेन्स हालिदिन्छन्, कोही विदेशबाट मोबाइलै लिएर आउँछन्। कहाँसम्मका हुन्छन् यी फ्यानहरू? कोही कोही त भर्खर देखिहाल्नुभयो। होइन बुढी, आज त फ्यानहरूले पनि साह्रै पो गरे।
गरे होइन, म चाहिँ अप्ठ्यारोमा परेँ। खुरुक्क यो साबुन पानी समाइहाल।
किन साबुन पानी समाउने? म चर्पी गएर आएको हो र।
चर्पी गरेर आएको भन्दा दूषित भएको छ तिम्रो शरीर। थपक्क यो साबुन पानीले चख्याइहाल, सुन पानी अहिले छर्क्यौला।
हेर भाइ, त्यो कुबेरले जतिसुकै धन सम्पत्ति कमाएर थुपारे पनि के गर्नु, कसैले चिन्दैन। हाम्रो शान्तारामलाई शान्ताराम काका भनेपछि देश विदेश सारा संसारले चिन्छन्, हिट कलाकार
हो हो डल्ले काजी, हो हो।
के को डल्ले काजी? शान्ताराम काकाको काका डल्ले काजी भन्ने अहिले मलाई यही भनेर साराले चिन्छन्।
मेरो त भाइसाइका कुरा छोड है, त्यो युट्युबमा नि, युट्युबमा हट हट खालका फिल्महरू आउँछन् नि, त्यो के अलिक हट खालका, क्या हट खालका
हट भने चाहिँ के नि फेरि यो?
त्यो तिग्रा देखाएका गरेर मैसै खाएका आउँछ नि, त्यो कहाँ हेर्न पाइन्छ?
ओहो,
त्यो शान्तारामलाई एकचोटि सोधिदेऊ न लौ न।
तेरा गाला चरम्म दिउँ कि क्या हो? ठक्क तेरो बुद्धि। हेर यो उमेरमा त्यस्ता चिज हेर्नेको पछि लाग्ने हो? पिडुल्ला देखाउने, नाइटो देखाउने, तिग्रा देखाउने, छोटा लुगा लाउने जमाना गए। अब त जसको कला छ त्यसले जमाउँछ। त्यस्तो अब घिनलाग्दो फिल्मको पछि लागेर हुन्छ यो उमेरमा? अहिले त कति राम्रो हँसाउने युट्युबमा कमेडी गाइज, पुरपुरो, खित्का.कम त्यस्ता सिरियलहरू हालिरहेछन् मान्छेले। त्यस्तो राम्रो सिरियल हेरेर पो मनोरञ्जन लिने हो त लाटा यो उमेरमा। तिग्रा देखाउने फिल्मको पछि लागेर हुन्छ? तिग्रा त श्रीमतीको पनि त हेरिहालिन्छ नि।
हेर बुढा, यसरी सुटिङ र फुटिङ भन्दै नकुद, घरमा पनि यसो समय देऊ, बुझ्यौ?
घर भनेको त आफ्नै त हो नि, बाहिर सम्हालियो भने त घर सम्हालिहाल्छ नि।
आज भोलि सबै बेठिक हुँदै गएको छ, अलिक विचार गर है घरबार, नत्र होला बर्बाद।
त्यसो नभन्न प्यारी, तेरै त हो नि यो बकेदारी, नयाँ नयाँ किनिदिउँला न सारी।
किनिदिनु पर्दैन सारी, धेरै बुलुक बुलुक गरेर बुल्किँदैन होइन, उखालिदिउँला तिम्रो बोकेदारी।
हे भगवान, के गरी तेरो चित्त बुझाउँ? सहरमा गाउँमा जताततै शान्ताराम काका भनेर चर्चा छ, घरमा बुढी यो विधि गर्छे।
ओहो शान्ताराम काका, आज कस्तो संयोगले तपाईँसँग भेट भएछ नि। मेरो दिलले तपाईँलाई मोही नपाएर मलाई कर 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 गरेर शान्ताराम काकालाई बोलाएर लिएर भनेर करा करै गरिछिन्। ल एकैछिन मेरो घरमा गएर मोही खाइदिनु पर्यो तपाईँले।
कहाँ जानु, म त साह्रै हतारमा छु त।
त्यसो नभन्नु न शान्ताराम काका, मेरो दिलले मोही खाउनु नपाएर मलाई मार्न आँटिसकिन् शान्ताराम काका। एक सेकेन्डको काम हो, चुस्सो पारेर गइदिनु न।
हिँड्न त हिँड, साह्रै हतार थियो।
ल आउनुहोस्,
हिँड्नु हिँड्नु।
ठिक छ, नआत्तिनु, म बोलाउँछु, पस्नु। ए दिदी, ए दिदी, ए दिदी, बाहिर आउनु भने होइन छैनौ कि क्या हो?
के भयो के भयो?
तिमीलाई मन पर्ने शान्ताराम काका ल्याइदिएको छु।
मेरी आमै लौ न, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। त्यो तपाईँको अभिनय त तँलाई किन चाहियो? त्यो तपाईँको अभिनय त मलाई साह्रै राम्रो लाग्छ। आज मेरै घरमा म के गर्ने, लौ न।
अनि शान्ताराम काकालाई मै खान दिन्छु भने होइन त,
ए मोही खाने कस्तो राम्रो भैँसीको बाक्लो मोही बनाएको छ, आज ठिकै दिनमै आएको छ, पनाइ म लिएर आउँछु। ओहो
अघि नि भन्नु पर्दैन, मै खान दिने भनेको रहेछ।
राम्रो भइदिन्छु
भैँसीको मै त मलाई साह्रै मनपर्छ, एकदम हर हर भर आएको छ।
ल लिनुहोस्।
मलाई खै त।
तिमीलाई कहाँ दिन्छु भने शान्ताराम काकालाई पो दिन्छु भने। अझ दिउँ मै?
दिनुहोस् दिनुहोस्, भैँसीको मै त मलाई साह्रै मनपर्ने हो।
अलि माथि आउनुहोस् त। मलाई पनि तपाईँ साह्रै मनपर्छ,
म मनपर्ने कि मेरो अभिनय मनपर्ने हो?
दुवै मनपर्छ।
ल ठिकै छ। यहाँ त साङ्लो परेको छ त, कहाँबाट आयो फेरि?
भित्र तिनवटा त निकालिसकेको थिएँ, एउटा फेरि आएछ यहाँ।
बुढालाई चाहिँ गाउँ डुल्दै ठिक्क छ, कलाकार बन्नु पर्ने अरे, काहीँ नभएको कलाकार तिनको हिरो बन्नु पर्ने। सुटिङ र फुटिङ भन्दै गाउँ डुल्दै ठिक्क छ, काम जति सबै आफूले गर्नुपर्ने।
सुन माया, होइन के हो एक्लै फतफताउँदै हिँडेको छेउ? अब नफतफताओस् पनि कसरी होइन त बा, अब लोग्नेको ताल त्यस्तो छ। अब भनौँ के भनौँ, नभनौँ के नभनौँ। आज मलाई दशा लाएर सुटिङ भन्ने हेर्न गएको थिएँ, यो आँखाले हेर्नै नहुने दृश्य देख्यो बा। त्यस्तो दृश्य देख्नुभन्दा अगाडि मेरो आँखा पट्याङ्ग फुटिया भए पनि हुन्थ्यो।
होइन, त्यस्तो के दृश्य देख्नुभयो त बा तपाईँले?
अब खोइ के दृश्य देखेँ भनौँ, के भनौँ के नभनौँ, म त भन्न पनि सक्दिनँ। पहिला नानीले नै हेर्ने हो कि। ओहो, म त हेर्न सक्दिनँ। नानी आफै हेरौँ त बा। राम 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 राम। देख्यो भयो नि त डाइरेक्टरले।
लु भयो, म हेर्न सक्दिनँ यस्तो।
हे भगवान्, थुक्क। अब म त्यहाँ अगाडि छु, डाइरेक्टरले बाबु माया गरे जस्तो गरे पुग्छ भने त त्यो भोकाएको गोरुले त्यो भुसा खान्छ नि, मुख काडीको जान्ने भएर त्यो बच्चाले त राम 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 तिग्रामा च्वाप्प मै खाइदियो थुक्क क्या बा। तिम्रो मै खाने ठाउँ हो, तै विषय गालामै मै खाइदिए भए पनि त यो बुढोको मन अलिकति भए पनि शान्त हुन्थ्यो। थुक्क तिग्रामा मै खाइदियो। सम्झाउनु पर्यो है बा, सम्झाउनु पर्यो।
मैले त तिनलाई अस्तिदेखि त्यो कलाकारिता छोड, त्यो कलाकारिता सलाकारिता अब खेल्नु पर्दैन भनेको, मरिगए माने त।
के मान्थ्यो अब तिम्रो आँखा छलेर यसरी मोज गर्न पाएको छ मान्छ, सम्झाएर हुँदैन। त्यो मसला पिन्ने लोराले खप्पर फुट्ने गरी हान्नुपर्छ अनि मात्रै मान्छ। तर मैले यो लोग्ने सुहानीमा झगडा गराउनु खोजे होइन बा, कुरो बुझ्यौ नि। म त अब छिमेकी काका बा जस्तो मान्छे, अब त्यस्तो ओह्रालो लागेको म हेर्न सक्दिनँ के बा। त्यसरी त्यहाँ मै खानुहुन्छ ल हेर त। अब होस गर है बा। अब यो सिनेमा लाइनका हिरोनीहरू डिभोर्स गर्दै अर्को बिहे गर्छु भनेर बसिरहेछन्, फ्याट अब त्यो रेखा थापा नै आइदियो भने तिमीलाई गाह्रो परेन भन त। मैले त सम्झाउनेसम्म मात्रै हो, विचार गर है बा, विचार गर।
ठिकै छ बा, तपाईँले भनिहाल्नुभयो होइन, आज तिनलाई के गर्नुपर्छ मैले जानेको छु। हिँडेँ म।
छोड्नुहुन्न है बा, छोड्नुहुन्न त्यस्तालाई ठिक पारिहाल्नुपर्छ। ल हेर त, खानु पनि बजियाले कति स्वादले च्वाप तिग्राको मोही खाएको। थुक्के बच्चा, लाजको मर्दो।
नेपालको चर्चित कलाकार अरे शान्ताराम काका, काहीँ नभएको शान्ताराम काका आउनु मात्र न, मैले जानेको छु। तिनलाई दुनियाँ तरुनीलाई चाट्दै हिँड्नुपर्ने। ए कलाकार महाशयको सवारी भयो शान्ताराम काका।
यसरी नरिसानो बुढी, तैँले रिसाउनु पर्ने जरुरी नै छैन। शान्ताराम काका भनेको जताततै हिट छ भन्ने कुरा त तँलाई पनि थाहा छ नि त।
ए शान्ताराम काकालाई यति बेलासम्म लाग्यो सुटिङ गर्न?
यस्तै त हो नि सुटिङ भनेको, कहिले दिउँसो कहिले राति।
ए राति, अब बुढी ताती, त्यस्ता सुटिङ नगरेकै जाति, तिमीलाई खुरापाती।
म कसरी खुरापाती भएँ? म त्यहाँको निर्माता हुँ, म त्यहाँको निर्देशक हुँ, मैले जे जे भन्यो त्यही त्यही हुनलाई।
हो त्यही हुँदैन भनेर नगर भनेको तिमीलाई। अर्काले जे जे भन्यो त्यही त्यही गर्नुपर्छ। त्यो खुट्टादेखि टाउकासम्म मोही खान के कारण थियो तिमीलाई?
त्यही भएर त रियल लाइफ र रियल लाइफ। खै कुरा बुझे कि तैँले?
कि त्यो रिल छोड कि यो रियल बुढी छोड।
त्यसो नभन्न बुढी, वर्षौँदेखिको मेरो सपना तेरै कारणले तुहाइदिनु। के बाँकी त?
त्यही रिलका पछि कुदिरख, म चाहिँ हिँड्छु अब। हेलो दाई, त्यो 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 तेरो भटभटे लिएर तुरुन्त यहाँ आइहाल त छिटो। तिम्रो घरमा तिमी नै बस।
के गरे कि तैँले बुढी? यो घरबारै बिगारेर त के कलाकार हुनु? सबै कुरा छोडिदिउँ जस्तो लाग्यो मलाई त। धेरै सङ्घर्ष र मेहनत अनि लगनशीलताले यहाँसम्मको कलाकारिताको यात्रा गरियो। आजबाट टाढा जान मन लाग्यो यो क्षेत्रबाट। सम्भवतः फर्किने छैन म। यतिन्जेल प्रत्यक्ष अप्रत्यक्ष साथ र सहयोग गर्नुहुने मेरा मित्रहरू अनि भगवान जस्ता दर्शक, मेरा दर्शकहरूमा नमन। यति भएपछि त सबै दर्शकहरूले पनि बुझ्छन् अनि ढुक्क हुन्छ मलाई।
बुढा, के लेखेको थियौ हिजो फेसबुकमा स्ट्याटस?
जे लेखे पनि तँलाई के भयो? तँ छोडेर गएकी होइन, यस्ता बुढा चाहिँदैन भन्दै।
हुनसम्म भो नि बुढा।
घरबारै छोड्नुभन्दा त यो पेसै छोडिदियो आनन्द। अब घरबारै बिगारेर त के कलाकार बन्नु?
मलाई माफ गर बुढा, तिमी मेरो मात्रै मान्छे होइन रहेछौ नि, सारा नेपाल र नेपालीको मान्छे रहेछौ। त्यसै कलाकारलाई राष्ट्रको गहना भनेको होइन रहेछ बुढा। मैले तिम्रो पेसा बुझिसकेँ, तिमीले काम छोड्नु पर्दैन। भोलिदेखि सुटिङमा गए हुन्छ।
तँलाई यस्तो राम्रो बुद्धि कसले सिकाइदियो?
ए बुढा सुन, त्यो तिग्रामा मोही खान चाहिँ अलिक कम गर है।